हेलो नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। सबैजनालाई धेरै धेरै धन्यवाद माया दिनुभएकोमा। धेरै धेरै होइन, अलिअलि भए पनि माया दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ दिन एकदम सुहाना भइरहेछ। हाम्रो घरदेखि तल आमा आउनु भएको छ गफ गर्न, मम्मी हुनुहुन्छ, ओह बहिनी छे। अनि आज चाहिँ एकदमै धेरै रमाइलो घाम लागिरहेछ। अनि अब तपाईँहरूलाई एउटा चिज देखाउँछु, हाम्रो घरमा नयाँ मेम्बर आएको छ। नयाँ मेम्बर यी हेर्नु सक्नुहुन्छ हाम्रो घरमा चाहिँ अब यो नयाँ मेम्बर हो। यसको नाम चाहिँ लुना हो, लुना हो यसको नाम। अनि हामी लुना भनेर बोलाउन सक्नुहुन्छ। र मुसुरी साथसाथै अब यो पनि हाम्रो घरको एउटा प्यारो मेम्बर बन्नेछ। ओके, र अनि आज चाहिँ म जान लाग्दैछु ठुलो बाहरूकोमा। ठुलो बाहरूकोमा सर्स्यु काट्न बोलाउनु भएको छ, सर्स्यु काट्नु जाँदैछु र म तपाईँहरूलाई पनि सर्स्यु बारीमा लिएर जान्छु है। अनि हामी चाहिँ आइपुग्दैछौँ। यो हाम्रो जेठा ठुलो बाहरूको घर, रबिनाहरूको घर मजाले देखिँदैन। ए ठुलो आउँदै हुनुहुन्छ यहाँ। ए हाम्रो जेठी ठुलो मम्मी भाउजू
कहाँ नि?
सारा आन्टीहरूकोमा सर्स्यु काट्न सघाइदिनु पऱ्यो भनेर हौ।
ए
सक्नुभयो? मकै छर्यो।
अँ छर्दैछ भाइ, हामी यहाँ
ए म त अघि को आउनु हुने रहेछ बाइकमा भन्दै थिएँ नि।
बिसाएर बस्नु।
ए ल लु गयौँ ल ठुलो।
ल ल, एकछिनमा आउँदा।
ए हुन्छ, म आइहाल्छु त्यहाँ सकेर हामी अनि सँगै जाउँला न। अनि यस्तो छ हाम्रो गाउँको हालत, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो आशिकाहरूको घर, सन्तवीर अङ्कलहरूको घर। अनि चाहिँ बहिनी, म चाहिँ बहिनीलाई अब एकदमै साथी लिएर हिँड्छु क्या, यसलाई चाहिँ जहिले तहिले किन भनेर भन्नुहुन्छ भने यो चाहिँ मेरो एकलौटी साथी हो। यसलाई त यस्तो मात्रै गर्न आउँछ, अरू आउँदैन, बोल्न ओर्न आउँदैन, बोल्छैन नि त लाठी चाहिँ होइन त, लाठी छेस है अँ अँ भन्छ यसले। अनि यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो एकदम क्लियर छ क्या मौसम चाहिँ होइन। अनि यस्तो रमाइलो मौसम चाहिँ एकदम सुहाना भइरहेछ क्या। अब यो सिजन एकदम राम्रो हो नि त, अब स्प्रिङ सिजन आउँदैछ होइन। झन् फुलै फुल फुल्ने, जताततै फुलै फुल, जुनै पनि बोटको भनौँ, नास्पातीको भनौँ, पयुको भनौँ, ऐसेलु घौरी जेको पनि फुल फुल्ने सिजन आउनु आँट्यो क्या। अब झन् सबतिर फुलै फुल हुन्छ। अब एक त गुराँस फुल्ने सिजन आउनु आँट्यो, गुराँस पनि फुल्छ हाम्रोतिर। यस्तो छ। अनि जुन पारी देखिरहेको डाँडा छ, यो चाहिँ हाम्रो डाँडा हो है। म यहाँदेखि यहाँ आइपुगेको छु। यहाँ हुनुहुन्छ, यहाँ भारी लगाउँदै हुन्छ, बोक्दै हुन्छ। खै हेर्न सक्नुहुन्छ धेरै बेलुका भइसकेको छ। अनि हामीले चाहिँ सबै यो एक गरा काटिसक्यौँ। बिनी जाँदैछ, हामीले चाहिँ गरा काटेर अब यो सकाइसक्यौँ। घाम पनि अस्ताउन आँटिसक्यो। हालत यस्तो छ, ए यस्तो भइरहेछ। अनि दिनभरि घाममा डढेर अनुहारको हालत पनि यस्तो छ। केही छैन, इग्नोर गर्नु होला मेरो अनुहार चाहिँ। अब हामीले काटिसक्यौँ। बोकिस् भाँडाकुँडा बोकेर हिँड्दैछ यो चाहिँ। गल्यो यति गर्दा गर्दै आजभोलि त घरिघरि त घाम देखेर घरिघरि कस्तो साइना जस्तो हुन्छ कि घरिघरि कालो देखिन्छ हौ। घरिघरि कस्तो चिल्लो अनुहार देखिन्छ, घरिघरि चाहिँ कालो देखिन्छ। केही छैन, हामी काली मान्छे यस्तै हो। हेर्नुहोस्, हामीले चाहिँ खाजा खाँदैछौँ, हाम्रो खाजा चाहिँ रेडी छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, साँझ पर्नु लागिसक्यो, तर आज चाहिँ गाडङ गुडुङ गाडङ गुडुङ गरेर आकाश गरेर छ। अनि लगभग पानी पर्न सक्ने सम्भावना भएको हुनाले चाहिँ अनि हामी चाहिँ फेरि हाम्रो घरको तोरी बारी आइपुगेको छौँ उठाउनलाई। सुकेको तोरीहरू चाहिँ उठाएर लिएर जानु पर्यो भनेर आएको छौँ। अनि पानी पऱ्यो भने त फेरि सबै बिग्रिन्छ नि त, सब चिसो हुन्छ अनि सबै बिग्रिन्छ। त्यो भएर चाहिँ हामी यहाँ उठाएर लिएर जान्छौँ है त। आज चाहिँ शनिबारको दिन, छुट्टीको दिन, सबैजनाको छुट्टीको दिन। अनि एकदम रमाइलो घमाइलो घाम लागिरहेको हुनाले हामी चाहिँ पारी गाउँतिर जाँदैछौँ। सानो सानो काम छ, अनि त्यही भएर दिउँसोतिर खाजासाजा खाएर जाँदैछौँ।
अनि अहिलेको चाहिँ गाउँघरको अवस्था चाहिँ यस्तो भएको छ, एकदम पातसात झरेर सुकेर यस्तो भइरहेछ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँघर यस्तो रमाइलो भइरहेछ। आज मौसम घाम लागिरहेछ। हाम्रो सिर्जा दिदी यहाँ लुगा हुनुहुन्छ। यहाँ हाम्रो शान्ति अङ्कलहरूको घर। ए यो हाम्रो शान्ति अङ्कल यहाँ हुनुहुन्छ। अङ्कल के गर्दै? हाम्रो शान्ति अङ्कलहरूको घर, शान्ति अङ्कलहरूको कुकुर। हाम्रो चमेली भाउजू यता हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो पारी पारीसम्म गाउँहरू छ। यो जङ्गल, यहाँ चाहिँ मम्मी र बहिनी जाँदै हुन्छ। अनि बाटो चाहिँ हाम्रो यस्तै छ, पहाडको बाटो यस्तै हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले। गाडी चाहिँ एउटा कुद्छ, धुलै धुलै धुलाम्बे बाटो, गाडी चाहिँ जसो तसो एउटा कुद्छ। यस्तो छ। अहिले चाहिँ अब सुक्खायाम भएर चाहिँ एकदमै धेरै सुक्खा भइरहेछ नि त है सबै। अब यतिखेर फेरि पतझरको सिजन हो नि त, सबै पातहरू झर्ने सिजन अब आउनु लाग्यो। सबै एकचोटि चाहिँ रुख अब सब पुरै नाङ्गै हुन्छ, अनि त्यसपछि फेरि नयाँ पालुवा पलाउँछ। त्यो सिजन चाहिँ अब स्प्रिङ सिजन आउने बेला भएको हुनाले चाहिँ अब सबै चिजहरू चाहिँ नयाँ स्टार्ट हुँदैछ। अब एक दुईचोटि पानी पऱ्यो भने चाहिँ फेरि पनि अब बिस्तारै हरियाली पलाएर आउँछ। एकदमै धेरै राम्रो छ। यो चाहिँ सबै जङ्गलहरू, बारीहरू पनि छ, मान्छेहरूको बारीको बिचबिचमा जङ्गलहरू लागेको छ। म चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छु, म सँगसँगै हेर्दै जानुहोला। हामी चाहिँ अब यहाँ सकारी आइपुग्यौँ, पल्लो गाउँ आइपुगिसकेको छौँ। वा पारी डाँडादेखि, योदेखि पनि पल्लो डाँडादेखि हामी आइपुगेको छौँ। अनि यो चाहिँ हाम्रो 7 नम्बरको स्वास्थ्य चौकी है त, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो 7 नम्बरको।
स्वास्थ्य केन्द्र चौकी भए त खाना पो भयो।
हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ है। यहाँदेखि पारी पारी चाहिँ यस्तो राम्रो गाउँघरहरू छ। यो भनेको अलैँचीको बोट भयो, स्याउको बोट। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एभोकाडो एकदम मजाले फुलिरहेछ। एभोकाडो यसरी फुल्छ है, हेर्नुहोस्। यहाँ चाहिँ पारी पारी गाउँहरू, यो सबै हाम्रो पाखरिबेडा 7 नम्बर वडा पर्छ। अनि हाम्रो 7 नम्बरको वडा सदस्य यहाँ हुनुहुन्छ। हामी चाहिँ फेरि यहाँ रमेश अङ्कलहरूको घर आइपुग्यौँ। यो चाहिँ हाम्रो कमला दिदीकी छोरी, रमेश अङ्कलहरूको घर है। बहिनी हजुर भने कि यस्तो छ यहाँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फर्सी छ, घर छ। अनि यहाँ भनेको चाहिँ पारिपट्टि यस्तो छ है हाम्रो गाउँहरू, म तपाईँलाई देखाउँछु। यस्तो छ, खेतबारी नै खेतबारी भएको छ सबैतिर, जङ्गलै जङ्गल, खेतबारी नै खेतबारी भएको ठाउँ छ है यतातिर चाहिँ। अलिक मजाले हेर्नुहोस् फुलहरू, गुराँसको फुल। अनि कति धेरै फुलिरहेछ क्या गुराँसको फुल चाहिँ यहाँनिर। र बोट चाहिँ कस्तो ठुलो रहेछ, चढ्न अप्ठ्यारो भएर बोटमा चढ्नु सकिएन। तपाईँहरूलाई मैले गुराँसको फुल देखाएँ है त। र लुसीलाई चाहिँ आज नुहाइदिएको, अनि लुसी यहाँ काम्दैछ जाडोले, तातो पानीले नुहाइदिएको। अनि घाम सेक्छे एकछिन, अनि फेरि खेल्छे है लुसी। हेर न यहाँ जाडो भएको लुसीलाई। ए लुसी, जाडो भो आज लुसी राम्री भएको छ नि त है, गुड गर्ल हुने ल। दिउँसो चाहिँ त्यो मुला पखालेको भनेको चाहिँ बेच्नु लानुको लागि थियो नि, बजारमा एक बोरा मुला लगेर बेचेर आइसकेर यो चाहिँ अहिले अचारको लागि फेरि काट्दैछु। यो चाहिँ अचारको लागि काट्ने र रातै धेर परिसकेको छ। मम्मी यहाँ बसेर मोबाइल हेर्दै आगो तापिरहनु भएछ। अनि म चाहिँ मेरो काम चाहिँ आज यो छ। र तपाईँहरूले सबैजनाले मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।